हेलो साथीहरू, welcome to my vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला साथीहरू। म एकदम धेरै सन्चै छु। आज चाहिँ म कहाँ छु भन्ने कुराहरू तपाईँहरूले अनुभव गरिसक्नुभयो होला सिन देखेर है। गर्नु भएन भने पनि आज चाहिँ हजुरहरू एकदम सरप्राइज हुनेवाला छ। म चाहिँ गाउँमा आएको छु साथीहरू आज। यही हो, एकदम मैले भन्दै थिएँ नि तपाईँहरूलाई सरप्राइज छ एकदम भनेर। आज चाहिँ म गाउँ आएको छु साथीहरू। के को लागि भनेर त तपाईँहरूले अन्तिमसम्म हेर्नै पर्छ, हेर्दै जानु होला। म चाहिँ घरमा गएर मम्मीहरूको रियाक्सन कस्तो हुन्छ है, केही रेडी नभइकन आएको छु है। अब चाहिँ जान्छु है त। हेलो साथीहरू, हाम्रो घरतिर चाहिँ हेर्नु यहाँनिर गुराँस फुल्न भर्खर फुल्न लागेको रहेछ। अब 2-4 दिन बस्नु पाए त फुलेको नि हेर्न पाइँदो रहेछ, के गर्नु पाइँदैन। अनि बाटोमा जङ्गल छ गाइज, तर सानैदेखि हिँडेको जङ्गल हो, सानतिनो, त्यस्तो केही छैन, डर लाग्दैन। 5 वर्षदेखि हिँडेको जङ्गल हो यो, त्यही भएर त्यस्तो साह्रो त छैन, अलिअलि गरुङ्गो भइरहेको मलाई झोला। ओए वनको र क्या हो, ओए चरा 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 गाइज। साथीहरू अस्ति नै म केही नभए बेला, ए के अरे हरियै भए बेला आएको थिएँ नि त असारतिर, ए साउन भदौतिर, असोजमा नि आएको थिएँ क्या। अहिले चाहिँ पुरै बारीतिर मल हाल्न लाग्नुभयो, अब मकैहरू छर्ने। अनि यता चाहिँ गुरुङ गाउँ छ, अनि यता चाहिँ हाम्रो गाउँ छ, अनि उता चिप्लेटी भइहाल्यो। अब चाहिँ म चाहिँ घर आउन लागिसकेँ गाइज। अहिले त हाम्रोतिर त घरतिर त हेर्नु त बाटो त बबाल बनेछ त साथीहरू, खतरा बनेछ है, विकास चाहिँ भइरहेको जे होस् थोरै तिनो। हेर्नु साथीहरू, हाम्रो घर जाने छ बाटो टकटक हिँड्न मिल्ने भएछ त अहिले त, दामी। आहा त कस्तो दामी भयो भाइ, अब त हिलो नि नहुने भयो। भर्खर बनेर रहेछ यो भिडियो त गर्नै पर्यो गाइज होइन। ल हेर्नु अब घर आउन लाग्यो साथीहरू। ए साथीहरू मेरो घर फाइनल्ली आइपुग्यो। हेर्नु मेरो घर यस्तो छ, मैले पोतेर गएको थिएँ पनि अस्ति नै कमेरो। साथीहरू बाटो चाहिँ बवाल बनेछ हेर्नु, त्यही भएर आउनु खै त आमै। हेर्नु साथीहरू हाम्रो गोठ, हाम्रो गाउँ। मदर त फोनमा बिजी हुनुभएको छ, कपाल गर्न लानु भएको छ साथीहरू। चाहिँ हाम्रो गाउँ हो हेर्नु। म त कहीँ केरा नि फल्याएर छ यहाँ। यो चाहिँ हाम्रो भाइ दिप्सन हो क्या, दिप्सन ठुलो भाइ। अनि सानो भाइ चाहिँ, सानो भाइ खै बाबु कहाँ हो?
घरमै बसिरह
देखिनँ नि त मैले साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ हेर्नु। म चाहिँ फाइनल्ली घर आइसकेँ। हाम्रो घर चाहिँ यस्तो छ, लुगै रुवा बाहिर यस्तै त हो नि घरमा गाउँमा। ए टोपी हेर्न फेरि मेरो के भयो। ए मकै छर्ने बेला भइरहेको अब हाम्रो घरतिर चाहिँ गाइज। त्यही हो, म तपाईँहरूलाई देखाइहाल्छु, खतरा खतरा कुरा हुनेवाला छ साथीहरू।
हेर्नु यहाँ हाम्रो आमै यो चाहिँ भिडियो क्या मैले युट्युबमा हाल्छु, अनि युट्युबमा सबै साथीहरूले देख्छन् क्या।
मेरो आमै यो हो भनेर देखाइदेऊ नि त नि।
अँ ए कता कताको मान्छेहरूले देख्छन्,
यहाँ दारो निस्किसक्यो के हेर्ने भए यस्तो घिनलाग्दो।
केही नि हुन्न, राम्रो देखियो।
किन
यता सर्नु, ए भिनाजु यता सर्नु भने
अलि यता पानी छर्नु क्या तिमीलाई यो कुरो हुँदैन हुँदैन।
कुनी। हाम्रो यहाँ बेहुली यहाँनिर गाइज,
यो चाहिँ रियल
आगो तापेर बस्यौँ साथीहरू हामी त रियल वे।
आगो तापेर
यता यता आइस हजुर, ए यता जान यता,
हेर्नु, म चाहिँ उहाँ जत्रो भइसकेँ गाइस।
यी आइसा दुलाईको साथी हो नि त साथीहरू, सारी लाएर छपक्कै भएर बसिछ।
मनी हो भन्न
म नि साथी नै हो नि यहाँ, म त यहाँ झन् कस्तो भएको भ्याङ्लो न भ्याङ्लो।
हजुर हजुर।
त्यहाँबाट यता फर्केर
उता फर्केर बस्छ।
को
अब त उसले लगाइदिनु के पर्दैन।
अब त दुलादुली आफै लाग्छ।
युट्युबमा त्यही गरेर लगाइदिनु पर्छ भन्ने हुन्छ।
यसो खोल्न त खोलिदिनु न पछाडिबाट।
पछाडि चाहिँ खोलिदिनु न।
गाँठो त फुकाइदिनु न।
यो दिनुपर्छ र?
गाँठो त खोलिदिनु न।
त्यसो भए बाहुनले गर्नु पर्यो नि खै।
म छाता समात्छु।
दक्षिणा नपुगे जस्तो देखिन्छ।
दक्षिणा आनन्द सन्तुष्टि होस्।
हाम्रो राम्रो होस्, हाम्रो दक्षिण केही
दक्षिण नपुगे जस्तो काम गर्न त खोज्ने भएन, पाउनु भएपछि त अगाडि अगाडि सर्नु परिहाल्यो त नि।
आफ्नो सालोलाई
पहिल्यै
यहाँ अब पानी पऱ्यो भने के अनि दुईजना उडाइदिनु पर्यो। भोलि पानी त्यहाँ नपसे
पहिला फेर हो, त्यसो गर्न नबुझ्नु भयो
हो नि त। ल ल राम्रोसँग लगाइदियो भाइ।
खै खै म समातिदिन्छु, खै म समातिदिन्छु। खाइदिनु शान्ति।
ल अब के गर्ने हो त?
हामीले टिको लाउने होइन बालदेखि जयमार त भइसक्यो होइन।
त्यसरी जाडो छ।
नानीले लगाइदिने।
नानीले उता यता लगाइदिने, बाबुले उता लगाइदिने।
ल आज चाहिँ लगायो, भोलि पर्सि कमाएर आफू आफै लगाएर।
हजुरले त जस्तो छ नि त, हजुर छोडिदिनु।
सुने ठुलो
जाडो
सबै हातैभरि गलैभरि सबै
जाडो
भोलि सकेको दिन
हो, भोलि सकेको
मेरो छोरोले यहाँ देखेन
आज चाहिँ हाम्रो दिनु यस्तै हो।
ऊ छ भनेर
बिस्तारै गर्ने,
बिस्तारै त्यही छ कि
त्यसमा होला नि त। खासै सुन लाउनु त हुँदैन क्या, चोरी लाग्छ। ल ल ल ल खै हात देऊ नानी, हात दाहिने हात, दाहिने हात देऊ।
किन र?
पहिला नानीलाई
ए नानीले
अर्को
कान्छी आउँदा अहिले आउँछ। त्यो कुन चेन्ज गर्नुहुन्छ त्यसमा। ल होइन, यसा लाउनु पऱ्यो, यो खोलो भयो। यसा लाउनु
हुन्छ, अहिले उसले फेर्दा हुन्छ।
त्यहाँदेखि फेरि खस्यो भने
खस्दैन।
आफ्नो चिज आफूले जता खबुल भयो
के हो?
अब सक्यो होला।
अहिले यहाँ त सक्यो होला नि त।
अरूभन्दा
अलिकति पानी हाल्नु। खै खै ठुलो भाइ
हजुरहरूले गरेको कुरो ठिकै भयो।
पानी ल्याए त
छ यहाँ।
ओ नानी
पानी सारा त यहीँभित्र आउनु।
यस्तो जानु यस पानी
यहाँ नै हाल्दै त फेरि हाल लेखको पानी किन डरा।
त्यो नै काटिन्छ भनेर अनि
किन के भयो? राम्रो हो।
यो नभए
हाम्रो आशिक र बाबले जता गए पनि साइड परोस्, आफूले आँटेको पुगोस्, यहाँ राम्रो होस्। मुख्य कुरो हामी बुढो मान्छे, तपाईँहरूको नि भाग्य चाहिँ नि भएर चाहिँ हजुरबाबुले टिको लाउन पाएको, हामीले पनि लाउन पाएको, भाग्य दुइटैको भएर चाहिँ नि पायो। हो कि होइन?
हजुर।
राम्रो आशीर्वाद लागोस्।
दुई बन्ने यसै।
एउटा हातको ताली बज्दैन, दुईवटा हातको मात्रै ठिक भएर हुँदैन, हुनुपर्छ।
ठुल्बा ठुल्बा ठुल्बा
आउनु त।
बाला ठाम छोड्दै त नानी हो। बिस्तारै।
घोडो दुख्यो त भन्नुभएको थियो ठुल्बा त, अझै त घोडो त खत्तै ओर्लिनु हुँदो रहेछ।
अलिक तगडा भएको छ। भन भन, हाँसी पनि दिनुपर्छ बुढो मान्छे।
उनको मनले दिइराखेको छ नि।
हो,
ल सुन्दै तपाईँ आउनु त्यहाँदेखि।
जानु जानु भित्र
जाऊ जाऊ, भित्रै बस,
भित्र जाऊ बा।
भएको।
खै आशी किन हाल्नु भएन नि त ठुल्दाले?
मनमा नै दिने हो नि त, मुखले पटट्ट भन्ने
अलिक धेरै भयो क्या त, एक ट्याप लगाइदिनुहुन्छ क्या, चाँडो भइसक्यो।
अझ धेरै भयो राम्रो त। धेरै भयो त
भाउजू ल।
त्यो नि हो, बरु अब के गर्ने हो, अलिकति पानी भयो
छ त्यहाँ।
होइन, युट्युबमा हाल्न।
झन् थोरै लगाइदियो भने झन् अझै त सबै खोजेर हुन्छ।
हामीले पनि लाउनु मिल्छ बाबुलाई के काम छ चाहिँ हो। मैले नि भित्रभित्रै हालेको छु।
के भने
अहिले जाडो।
ल सीता बाबा होइन,
बाबुले चिन्नुहुन्छ होइन बाबु? बाबु कस्तो भन्ने कुरो।
सीता बाबा होइन।
ल भाउजू ल। सीता बाबु त होइन।
आउने होला आशीर्वाद पहिला आउने बाबुले भित्रभित्र हाल भाउजू, भित्रभित्र।
त्यो हाम्रो छोरछोरी दिइहाल्छ नि आशीर्वाद नदिए यस्ता छोरछोरी जन्मिएर यस्तो बिहादान गर्छ।
हो नि त, एकदम करेक्ट। ल बहुत धेरै लाउने नि भाउजू, ठिक्क एकदम अरूलाई पनि
धेरै भयो राम्रो जानु नि।
कुनी हामीले भरपूर्ण निधारभरि लगाइदिनु पाए कति राम्रो हुन्छ।
जाडो भइसक्यो।
तपाईँको एकदम सक्सेस फुल्ली होस् है। म त यसरी दिन्छु, may fulfill and success your all the dream है। मैले यसरी दिन्छु आशिक, अरूले जान्दैनन् दिएनन्, हो कि होइन?
आफ्नो मनले
जानकारी धेरै भयो जस्तो लाग्यो।
होइन, तपाईँले तपाईँको मेरो चिजले दिनु होइन।
अरू
यहाँनिर थोरै पानी हाल्नु पर्ने।
ल आन्टी आन्टी
काकी छैन होला काकी।
आन्टी आइज त।
ए भाइ बसै छ त पछाडि।
कान्छा दुईजनाले त अहिले लगाइ गोडा
हुन्छ पानी।
आयो नि त लगाइ।
ल तिमीले चाहिँ लगाइदिनुपर्छ क्या, लगाइदियो त।
त्यति भने त नि खै त
सबैले लगाइदिनु पर्दैन क्या अहिले।
ठिक छ, अहिले पछि लगाइदिन्छ।
आन्टी हो
ल ल ल
पानी खाने बेला
है।
गोडा पानी
त गरौँ त।
भिडियो सिद्धिने हुन्छ सिस्टर।
भयो अब भयो।
उचाल्नु त हो, त्यहाँ माथि राखिदिनु हो, त्यहाँ टेक्नु पखाल्नु ल, पखालेर खानु।
अङ्कललाई बोलाउनु अब दाइ।
त्यो पासमा
ल
नानी।
पैसा त नफाल्नु दाइ त्यहाँ।
यो राख्नु रे क्या त्यहाँ?
यो र अर्को होला नि।
त्यही एउटै राख्ने क्या कहाँ?
विश्वासलाई किन राख्यो मम्मी?
यहाँ त्यो पाँच समय
ऊ आहा यो पाँच समय दिएर क्या तैँले?
तैँले क्या यो पानी फाल्दा त्यो पैसा नफाल है है।
त्यो पाँच समाएर पानी फाल्नु पर्छ।
हात त अलिक ढिलो पर्छ नि त।
पहिला धरेर पो खानुपर्छ, त्यति बेला मैले
किन हो नि टिको लाउनु परेन?
टिको लाउनु पऱ्यो नि अहिले। असित ल्याउ त।
असित
ल असितले
यहाँ हरे उ त्यो
पात होइन, पानी मात्रै फाल्नु।
त्यो पात नि होइन, पैसा नफाल है, पानी मात्रै तुर्क्याउन।
समातिनु ल, समातिनु त बाबा यो।
के को समातिने बाबाले?
ल ल ल
ठुलबालाई बोलाउनु।
अङ्कललाई बोलाउनु न।
ए हजुरबा नि आउनु भएको नि, ठुलो हजुरबा नि।
ठुलबालाई बोलाउनु होइन नि।
यता बस, यता बस। छोरसानी तेरो खुट्टामा टेकी।
त्यसै के के राख्नुपर्छ भनेर क्या एकछिन।
पऱ्यो भने पहिल्यै ढोइदिइसक्यो भयो क्या। ल ऊ गोडा पानी खानु पर्यो नि।
भेनाजु, भेनाजु।
त्यो भेनाको खुट्टामा राखेको
सिस्टर।
हात धुनु त्यहाँ।
आज बेलुका नै जानुहुन्छ?
तिमी नजाने?
अङ्कललाई बोलाउनु भन्दै।
भाउ पालै आफैले किन
अनि आमा नि जाने हो नि।
लाउनु टिको लाउने हो पहिला भाउ।
दुलैलाई चाहिँ लास्टै खोकी लाग्यो।
उता बाल्दिनु।
भिडियो कि फोटो?
फोटो नि खिच न, फोटो। अहिले भिडियो नि, अहिले रोक अहिले। त पछाडिबाट के अरे त खालि लाइट बाल्नुपर्छ नि, यसरी हो क्या, यसरी। अहिले छोडिदेऊ, अहिले सबै त्यो किसी।
सिस्टर।
ल भाइ, कति ल ल ल त्यो पानी त सार्नु पर्छ, ल समातेर।
हँसाउन देख्यो त अहिले त। एक लोटा खानी दिनुहुन्छ है तपाईँले।
नजिकै धारा छ, गाडी खाइहाल्छ।
यहाँनिर गुन्द्री हालिदिनु पऱ्यो बर ला जाडो भयो।
त्यो नानीलाई त भित्रै राख्नु
तल होइन,
हातको हातको ल यहाँ राख्नु बाबु।
सिकिराख तैँले नि जान्न परेन।
हात त्यही हो, त्यो मुठी पारेर अम्लो राखिदिनु भयो नि। मलाई दिनुभएको मैले बत्ती खै त नानी, यता राखेँ कता राखेँ? कसलाई दिएँ मैले?
नानीबाट।
कोडाको नातिनीको त आमाहरूले त
के अरे त चुप गरेर यसरी गरौँ न।
जानुभयो खाना खाना।
जान्छौँ हामी नै आउँदैछौँ।
अलि धेरै खानुहुन्छ भने बुढाबुढी मान्छेले, म त जाडो लाग्यो अनि त
होइन मैले खान्छु होला।
जेठो बाजे, कान्छो बाजे, म छोराहरू अब बाँची बसियो भने यसो चिनुम्ला है।
तिन थन्का पुग्नै छ।
बिहा त गरे केटाले।
बाबु
यहाँ
छाता उघार्दैन।
अनि सम्झिनी सँगसँगै गरिहाल्ने हो र।
हामी माछा
दुलाको
ए तपाईँ त ढोकेर आउनु।
साथीहरू, आज फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा welcome छ। म चाहिँ आज दिदीसँग साथी आएर यता दिदीको घरमा आएको छु। अनि यता चाहिँ दिदीहरू छन्, दिदी भिनाजु चाहिँ टिका लगाउन लागेको छन् है साथीहरू। साथीहरू, आज थर्ड डेमा तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म चाहिँ काठमाडौँ जान लाग्छु अनि यहाँ मेरो दिदी र भिनाजु मलाई पुऱ्याउनलाई तल रोडसम्म जाने भन्नु। फाइनल्ली बिहा भोज खाएर सकियो साथीहरू, अब आफ्नै गन्तव्यतिर लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो साथीहरू, लाइक कमेन्ट गर्नुहोला। अनि मेरो सरप्राइज कस्तो लाग्यो तपाईँहरूलाई भनेको थिएँ नि त मैले, खतरा सरप्राइज आउँदैछ भनेर। कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिनुहोला। भिडियो पो गरेको छु। साथीहरू हेर्नु यहाँनिर खाजा खाने।